नमस्ते, अन्यगासियो। म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक निजन बस्नेत, एमएन एजुकेसन हब साथै सिलिकन एजुकेसन दमकको तर्फबाट है। ल सबैजनालाई आजको च्याप्टर जुन 52 च्याप्टर छ, आज हामी 52 च्याप्टर स्टार्ट गर्नेछौँ है। सबैजनाले भिडियोलाई लाइक गरिदिनु होला अनि भिडियोलाई सेयर साथै च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नु होला हैन। ल आज चाहिँ हामी 52 च्याप्टरको पार्ट 1 हेर्नेछौँ। जुन यो हाम्रो 52 च्याप्टरको छेमोक टपिक के छ त भनेर हेर्नु त, उम्सिक खाना छोरी भनेको पकाउने, खाना पकाउने भन्छ है। उम्सिक खाना छोरी भनेको पकाउने। अब यो छोरी भन्ने बित्तिकै हामी एक दुईवटा भव याद गरिहालौँ। छोरी हादा, छोरी हादा भनौँ भने खाना पकाउनुलाई नै हामी के भन्छौँ? छोरी हादा है, छोरी हादा। अनि त्यसै गरेर योरी हादा, योरी हादा, छोरी हादा, योरी हादा। त्यसै गरेर छुइसा हादा पनि हुन्छ, यो मिनिङ पनि याद गर्नु होला। छुइसा हादा, छोरी हादा, योरी हादा, त्यसै गरेर छुइसा हादा भनौँ भने यसको अर्थ खाना पकाउनु भन्ने हुन्छ है, खाना पकाउनु, बुझ्यो? छोरी हादा, योरी हादा, अनि त्यसै गरेर छुइसा हादा भनेको खाना पकाउनु भयो। त्यसमा हामी छुइसामा लगेर खुम्जी जोडिदिन्छौँ यसरी, यो छुइसा खुम्जी, छुइसा खुम्जी भन्यो भने पकाउन निषेध, खाना पकाउन निषेधलाई चाहिँ के भन्छ? छुइसा खुम्जी भन्छ है, पकाउन निषेध। अनि कहिलेकाहीँ छुइसा थोगु भनेर आउँछ अथवा छोरी थोगु भनेर आउँछ के, छोरी थोगु, छोरी थोगु र सोत, छोरी थोगु त्यसै गरेर सोत भन्यो भने यसको अर्थ भाँडाकुँडा, पकाउने साधन के, पकाउने साधन अथवा भाँडाकुँडा भन्नुहुन्छ। यो मिनिङ याद गर्नु होला है, भाँडाकुँडा अथवा पकाउने साधन, छोरी थोगु अथवा योरी थोगु भन्दा पनि भयो। अनि सोत, सोतले पनि पकाउने साधन भन्ने जनाउँछ है, बुझ्नुभयो यो? ल यो मिनिङहरू याद गर्नु होला। अनि यो छोरी हादा, छुइसा हादा, योरी हादा खाना पकाउनु त भयो। अनि कहिलेकाहीँ यसको फ्योजी फान पनि आउँछ है, साङ्केतिक चिन्ह पनि आउँछ। जस्तै यहाँनिर हेर्नु त, यो चाहिँ के को फ्योजी फान भयो, यहाँनिर पढ्नु न, छुइसा खुम्जी पकाउन निषेधको फ्योजी फान साङ्केतिक चिन्ह होइन, खाना पकाउन निषेध भन्ने फ्योजी फान चाहिँ यस्तो हुन्छ, यो कुरा ख्याल गर्नु पर्यो। छुइसा खुम्जी कहिलेकाहीँ यसरी पनि राख्न सक्छ, हेर्नु त, छुइसा खुम्जी नो कुकिङ अथवा खाना पकाउन निषेध भन्ने पनि हुन्छ है। छुइसा हादा खाना पकाउनु, छुइसा खुम्जी भन्ने खाना पकाउन निषेध भन्ने भयो। ल यसपछि तलतिर के छ त्यो कुराहरूलाई हेरौँ। खोगिरुल होइन, पहिले त मासुलाई के भन्छ भन्ने कुरा याद गरौँ। अगाडिको च्याप्टरमा हामीले पढेको थियौँ नि खोगी। अनि कोरियामा सबैभन्दा बढी मासु खपत हुने हानु भन्ने गाईको होइन, त्यसलाई युङन्यु भन्छ, मासुलाई युङन्यु। खोगी र युङन्यु भनौँ भने मासु, युक्रिउ होइन युङन्यु, युङन्यु उच्चारण गर्ने, खोगी युङन्यु भनौँ भने मासु है। अनि त्यसै गरेर यो हेदोङ हादा भन्ने भव छ, हेदोङ हादा नोगिदा, हेदोङ हादा नोगिदा भनौँ भने पग्लिनु भन्ने हुन्छ है, पग्लिनु, पग्लिनु, पगाल्नु भनौँ न है, पगाल्नु। जस्तै कस्तो कुराहरू पगाल्नु भने यो जस्तै खोगिरुल हेदोङ हादा भन्ने छ नि, यहाँनिर माथि जाउँ त, खोगिरुल मासु हेदोङ हादा पगाल्नु, हेदोङ हादा, खोगिरुल हेदोङ हादा भन्यो भने मासु पगाल्नु भन्ने हुन्छ, मासु पगाल्नु। पगाल्न त पगाल्नु हुने भयो, तर कस्तो कुराहरू पगाल्नु भने जुन फ्रिजमा राखेर जमेका कुराहरू हुन्छन् नि होइन, जस्तै जमेको मासु पगाल्नु हुन्छ भने त्यो हेदोङ हादा हो कि, जमेको मासु। अलिक मिनिङलाई डिटेलमा डिपमै गएर बुझौँ, त्यसो भन्दा पढ्न पनि मजा आउँछ है। खोगिरुल हेदोङ हादा भनेको मासु पगाल्नु हो, तर जुन फ्रिजमा राखेर जमेको पुरै आइस भएको हुन्छ, बरफ भएको हुन्छ नि मासु, त्यस्तो कुराहरूलाई पगाल्नु चाहिँ हेदोङ हादा हुन्छ। अनि हेदोङ हादा जस्तै देखिने अर्को भाव छ हेदाङ हादा, त्यो हेदाङ हादालाई पनि नबिर्सिने है। हेदाङ हादा भन्यो भने चाहिँ सम्बन्धित हुनु भन्ने हुन्छ, हेदाङ हादा सम्बन्धित हुनु, बुझ्यो? हेदोङ र हेदाङमा नझुकिने, हेदोङ हादा भन भने पगाल्नु भन्ने भयो, हेदाङ हादा भन्यो भने चाहिँ सम्बन्धित हुनु हैन, रिलेटेड हुनु भन्ने जस्तो अर्थ दिने भयो है, हेदाङ हादा। ल अनि यहाँनिर भनेको छ खोगिरुल हेदोङ हादा मासु पगाल्नु। अनि भिएसटी प्लस नजी उन्जी भन्ने ग्रामर छ, अहिले तलतिर आउँछ। भिएसटी प्लस नजी उन्जी भनेको एक हो। अनि खोगिरुल मासु हेदोङ हान्जी पगालेको है, पगालेको। अल्माना कति जति, नाउन प्लस ना इना भनेको वा अथवा भन्ने पनि हुन्छ, ना इनाले जति भन्ने अर्थ पनि दिन्छ के। अनि अल्माना कति जति थोयासयो भयो त, खोगिरुल मासु हेदोङ हान्जी पगालेको अल्माना कति जति थोयसयो भयो। अनि तलतिर भन्छ से सिगानी 3 घन्टा थोयसुमिदा भयो अरे, 3 घन्टा थोयसुमिदा भयो भन्छ है। ल त्यसै गरेर अर्को हाम्रो मुनभव ग्रामरमा भिएसटी प्लस आसाया हेनुन्दे असाया हेनुन्दे यसाया हेनुन्दे भन्ने ग्रामर छ। नु पर्ने थियो तर भन्ने ग्रामर है, नु पर्ने थियो तर लेख्ने त भिएसटी प्लस आसाया हेनुन्दे असाया हेनुन्दे यसाया हेनुन्दे, भिएसटी प्लस आसाया हेनुन्दे। भबको दा हटाएपछि ओराबाट एन्डिङ भए आसाया हेनुन्दे भनेर लगाउनु देखिन्छ नि माथि लेखेको, फोकस गरेन कि हो, ल देखिने रहेछ। आसाया हेनुन्दे। त्यसै गरेर असाया, असया हेनुन्दे, असाया हेनुन्दे हैन, असया, असया हेनुन्दे पढ्नु पर्यो। त्यसै गरेर यसया, यसया हेनुन्दे। त्यसै गरेर वसया, हादा भए हादालाई हेद बनाउने अनि हेद भइसकेपछि अया लगाउनु पर्यो, हे सया हेनुन्दे, हेनुन्दे मिलाएर पढ्नु है। हेर्नु है, आसाया हेनुन्दे चाहिँ कति बेला लाग्छ भने भवको दा हटाउनुहुन्छ, ओराबाट एन्डिङ भए आसाया हेनुन्दे लगाउनुहुन्छ। अनि भवको दा हटाएपछि अबाट एन्डिङ भए उबाट एन्डिङ भए फाछिङको माथि इ भए असाया हेनुन्दे भनेर लगाउने। अनि इबाट एन्डिङ भए त्यो इलाई हटाएर यसया हेनुन्दे, अनि हादा भए हादालाई हेसया हेनुन्दे लगाउनु पर्यो। आसाया हेनुन्दे, असाया हेनुन्दे, यसाया हेनुन्दे, हेसाया हेनुन्दे भन्यो भने नु पर्ने थियो तर गर्नुपर्ने काम गर्न नसक्दा के, नु पर्ने थियो तर कति बेला लाग्छ भने गर्नुपर्ने काम तपाईँले यदि गर्न सक्नु भएन भने के, गर्नुपर्ने काम गर्न नसक्दा, गर्नुपर्ने काम गर्न नसक्दा, गर्न नसक्दा कुनै पनि काम तपाईँले त्यो चाहिँ गर्नुपर्ने थियो तर त्यो काम चाहिँ गर्न सक्नु भएन है। जस्तै लगाउने तरिका कसरी हो भने खादा भनेको जानु, खादाको दालाई हटाउनु है, जानुको नु पनि हट्यो, खादाको दा हटाएपछि यहाँ खाबाट एन्डिङ छ, अब ओराबाट एन्डिङ भयो, यो आसाया हेनुन्दे लगाउनु पर्यो, मिलाएर यसरी आसाया हेनुन्दे लगाउनु है, आसाया हेनुन्दे। अब हेर्नु है, यहाँ पनि आ भन्ने स्वर छ, यहाँ पनि आ छ, यसरी उस्तै उस्तै स्वर भयो, दुईटा स्वर मध्ये एउटा स्वर साझा आउँछ। अनि मिलेर के भनौँ, खासाया हेनुन्दे। जानु पर्ने थियो तर, जानु पर्ने थियो तर, जानु पर्ने थियो तर जान सकिन भने जस्तो अर्थ दिने भयो के। जस्तै हादा भव भए सिन्छङ हादा, सिन्छङ हादा, सिन्छङ हादा भनेको त निवेदन गर्नु चाहिँ के हो, सिन्छङ हादा, निवेदन गर्नु। यसरी हादा भव भए चाहिँ आसाया हेनुन्दे, असाया हेनुन्दे, यसाया हेनुन्दे अनि हेसाया हेनुन्देमा हादा भव भए हेसाया हेनुन्दे। त्यसै सिन्छङ हेसया हेनुन्दे, सिन्छङ हेसया हेनुन्दे, निवेदन गर्नुपर्ने थियो तर, मोथेसयो गर्न सकिन, हैन, यसरी युज हुन्छ कि। निवेदन गर्नु पर्ने थियो तर, यसरी वाक्यलाई मिलाउने है। ल बुझ्नुभयो होला पक्कै पनि। लगाउने तरिका थाहा छँदैछ। भबको दा हटाउने, ओ र आबाट एन्डिङ भए आसाया हेनुन्दे लगाउने। भबको दा हटाएपछि अबाट एन्डिङ भए, उबाट एन्डिङ भए, फाछिमको माथि इ भए, फाछिमको माथि इ भए, इ भए अथवा मिक्स भएलहरू भए त्यति बेला असाया हेनुन्दे भनेर, असया हेनुन्दे भनेर लगाउने। ईबाट एन्डिङ भए इलाई हटाएर एन्डिङ भए इलाई हटाएर यसया हेनुन्दे, मासिताको मासिया हेनुन्दे पिउनै पर्ने थियो तर भन्ने भयो। आधा भए आधा भवलाई, आधा भव भए आधा भवलाई के गर्ने? हेसया हेनुन्दे बनाउने। जस्तै खोङ्बु आधा भन्नाले अध्ययन गर्नु, खोङ्बु हेसया हेनुन्दे अध्ययन गर्नुपर्ने थियो तर, नु पर्ने थियो तर भनेर पढ्ने। गर्नुपर्ने कुनै पनि काम तपाईँले गर्न सक्नु भएन भने यो ग्रामर लाग्छ भनेर बुझ्दा भइहाल्छ। बुझ्नुभयो? ल अर्को ग्रामर छ भिएसटी प्लस नजी उन्जी भन्ने ग्रामर छ है। भिएसटी प्लस नजी उन्जी भनेको एक हो। कुनै पनि काम गरेको यति समय भयो भनेर समयमा लाग्छ है यो प्राय। भिएसटी प्लस नुन र नजी उन्जीमा फरक यति मात्र हो, टाइम पिरियडहरू हैन, समयहरू बताइँदैछ भने यो नजी उन्जी ग्रामर युज गर्नुपर्छ। भिएसटी प्लस नजी उन्जी भनेको एको, एको भन्ने ग्रामर हो। कुनै पनि काम गरेको टाइम पिरियड अथवा यति समय भयो भनेर बताउँदा, कुनै पनि काम गरेको, कुनै पनि काम गरेको यति समय भयो भनेर बताउँदा, कुनै पनि काम गरेको यति समय भयो भनेर बताउँदा हामी युज गर्छौँ भिएसटी प्लस नजी उन्जी भन्ने ग्रामर। यसले चाहिँ मेन गरेर टाइम पिरियडलाई बताउने रहेछ, समय अवधिलाई, समय अवधि जनाउने ग्रामर हो। न उनले चाहिँ एको विगतको कुरालाई जनायो, यो नजी उन्जीको अर्थ पनि एको नै हो, तर समय कति अवधि भयो त भनेर जनायो क्या। लगाउने चाहिँ कसरी भने भबको दा हटाएपछि, भबको दा हटाएपछि अन्तिममा हेर्ने, अन्तिममा फाछिम भए, अन्तिममा फाछिम भए, फाछिम भए के लगाउने? उन्जी। फाछिम भए उन्जी लगाउनु पर्यो है, उन्जी। फाछिम नभए नजी, फाछिम नभए नजी लगाउने। फाछिममा ल भए, फाछिममा ल भए ललाई हटाएर फेरि के नै लगाउने? नजी। यति नियम बुझ्दा भइहाल्छ कि लगाउने, बुझ्यो? ल भबको दा हटाउने, फाछिम भए उन्जी लगाउने, फाछिम नभए नजी लगाउने। तर फाछिममा ल छ भने त्यो फाछिमको ललाई हटाएर फेरि नजी ल्याउने। जस्तै फोगी, यतापट्टि हेरौँ, खादा जानु, खादाको दा हटाउने, फाछिम छ त छैन भने नजी लगाउने। यसरी खान्जी, खान्जी भन्यो भने गएको, फेरि जापानिज भाषा पढ्यो होइन है, यहीँबाट खान्जी, खादाबाट खान्जी भने गएको, खान्जी भन्यो भने गएको। मक्ता खानु, मक्ताको दा हटाउने, फाछिम छ कि छैन? छ भने अब फाछिम भए उन्जी लगाउने। मगुन्जी खाएको, मक्ता खानु, मक्खा उन्जी एको खाएको भन्ने भयो क्या। साल्दा बसोबास गर्नु, साल्दाको दा हटाउने, साल रह्यो। यसरी भबको दा हटाएपछि फाछिममा ल आउँछ भने त्यो ललाई पनि हटाउने होइन त। फाछिममा ल भए ललाई हटाएर के ल्याउने फेरि नजी। यसरी सा मात्रै रह्यो, यसरी नजी, सान्जी बसोबास गरेको, एको भन्ने अर्थ थियो। तर सेन्टेन्स चाहिँ कस्तो अवस्थामा लाग्छ भने जस्तै हेर्नु त, हाङ्गुगे ओन्जी कोरिया आएको भन्ने त भयो, तर ओन्जी नजी उन्जी लागिसकेपछि पछाडि टाइमका समयका कुरा हुनु पर्यो क्या। हाङ्गुगे ओन्जी कोरिया आएको इल्न्यनी थोइसयो, एक वर्ष भइसक्यो, थोइसयो। हाङ्गुगे ओन्जी इल्न्यनी थोइसयो, कोरिया आएको एक वर्ष भइसक्यो, एक वर्ष समयलाई जनायो नि त हैन। हाङ्गुगरुल खोङ्बु हान्जी युग्यवल थोइसयो हैन, कोरियन भाषा अध्ययन गरेको 6 महिना भइसक्यो। ख्यरोनान्जी इनियन थोङ्गा इनियन थोइसयो हैन, ख्यरोनान्जी विवाह गरेको इनियन थोइसयो, 2 वर्ष भइसक्यो। यसरी के नजी उन्जी ग्रामरले चाहिँ कुनै पनि काम गरेको यति समय भयो भनेर त्यो टाइम पिरियडलाई जनाउँदा नजी उन्जी भन्ने ग्रामर युज गरिन्छ है। ल पक्कै पनि बुझ्नुभयो होला, उतापट्टि गएर हामी अझ डिटेलमा हेर्ने नै छौँ। त्यसै र औ शब्दावलीमा हामी के पढ्छौँ त भन्दाखेरि सिक्छेरियो, सिक्चेरियो पढ्दा हुन्छ, सिक्चेरियो अथवा सिक्छेरियो नै पढौँ, शिक्षा प्लस छेरियो मिलेर आएको, सिक्छेरियो सिक्छाजे, उता गएर सिक्छाजे भनेर पनि पढ्नुहुन्छ, सिक्छाजे। खानेकुराका सामग्री अथवा खाद्य सामग्री, खाद्य सामग्री, किनभने शिक्षाले खाना भन्ने जनायो, खाना, छेरियोले छेरियो अनि छाजे सामग्री। अब आफै मिलाएर पढ्नु त है, शिक्षाको सिक छेरियो, खानाको सामग्री खाद्य सामग्री, सिक खाना छाजे पनि सामग्री, सिक छाजे अथवा सिक चाजे भन्ने पनि के भयो, खानाको सामग्री भयो। यति दुईटामा सिक छाजे र सिक छेरियोमा के फरक हो भने छेरियो चाहिँ खानाभित्र जाने कुराहरूमा मात्रै पर्छ। के भनेछ इन्ग्रिडियन्ट्स हैन, इन्ग्रिडियन्ट्स भनेको छ नि हैन, यो चाहिँ खानामा मात्रै भित्र जाने कुराहरू भयो भने यो छाजे भने चाहिँ खानाभित्र हैन अथवा अन्य सामान वस्तुहरूमा पनि जान्छ। छाजे भने चाहिँ छेरियो चाहिँ खानामा मात्रै जान्छ है। यो चाहिँ छाजे चाहिँ खानामा पनि गयो, अन्य वस्तुका सामानहरूमा पनि छाजे युज गर्न पाइन्छ। ल सिक छेरियो ख्वाल्ली, ख्वाल्ली भनेको रेखदेख व्यवस्थापन हैन, रेखदेख पढे पनि भयो अथवा व्यवस्थापन, रेखदेख। ल सिक छेरियो खाद्य सामग्री अथवा खानाका सामग्रीको ख्वाल्ली रेखदेखसँग ख्वाल्यान सम्बन्धित औई भनेको शब्दावली। त्यसै गरी उम्सिक आञ्जन खानाको सुरक्षा, आञ्जन भनेको सुरक्षा, उम्सिक खानाको आञ्जन सुरक्षाको ख्वाल्ली रेखदेख, खानाको सुरक्षाको ख्वाल्ली रेखदेखसँग ख्वाल्यान सम्बन्धित औई भनेको शब्दावली है, औई शब्दावली। त्यसै गरेर छङ्बो मुनुवामा हामी के फुदु सानपको बारेमा पढ्नेछौँ। के फुदु भनेको कोरियन फुड, केले चाहिँ के जनाउँछ, कोरियन भन्ने जनाउँछ है। अनि के फुदु कोरियन फुड अथवा कोरियन खानाको सानप भनेको इन्डस्ट्री उद्योग। के फुदु सानप कोरियन फुड को सानप भनेको इन्डस्ट्री अथवा उद्योगको बारेमा पढ्नेछौँ है। के फुदु सानप कोरियन फुडको उद्योग भन्ने छ। त्यसै गरेर तलतिर के को बारेमा छ त्यसलाई अलिकति ध्यान दिएर हेर्ने त। जस्तै यहाँ तलतिर जाउँ, हाक्सुप मोक्फ्यो सिकाइको उद्देश्यमा भन्छ सिक छेरियो ख्वाल्ली फाङबवे थिए। सिक छेरियो खाद्य सामग्री अथवा खाना, सिक खाना छेरियो सामग्री, खाद्य सामग्री अथवा खानाका सामग्रीको ख्वाल्ली फाङबवे थिए। रेखदेखको तरिकाको बारेमा ख्वाल्ली रेखदेख अथवा व्यवस्थापनको फाङबवे थिए तरिकाको बारेमा मुदको सोधेर थेदा फाल्सु इत्ता जवाब दिन सकिन्छ। उम्सिगुल खानालाई आन्जनागे सुरक्षित गरी फोगवानानुन फाङबवे थिए। उम्सिगुल खानालाई आन्जनागे, आन्जनादा सुरक्षित हुनु भिएसटी प्लस गे ने गरी, अनि आन्जनागे सुरक्षित गरी फोगवानानुन भण्डारण गर्ने, फोगवानादा भण्डारण गर्नु भिएसटी प्लस नुन भनेको ने, अनि फोगवानानुन भण्डारण गर्ने फाङबवे थेहे तरिकाको बारेमा सल्म्यङ हाल्छु इत्ता व्याख्या गर्न सकिन्छ। सल्म्यङ हादा भनेको के रहेछ? व्याख्या गर्न। सल्म्यङ हादा, हेम्यङ हादा अगाडिदेखि पनि लेख्दै आएका कुरा हो, मिनिङ रिभिजन। हेम्यङ हादा, हेस खादा, हेस खादा, त्यसै गरेर ससुरादा, सलम्यङ हादा, हेम्यङ हादा, हेसक हादा, ससुर हादा भन्यो भने व्याख्या गर्नु, एक्सप्लेन गर्नु भन्ने चाहिँ। सलम्यङ हादा, हेम्यङ हादा, हेसक हादा अनि ससुर हादा व्याख्या गर्नु, एक्सप्लेन गर्ने भन्नुभयो। अनि कहिलेकाहीँ तपाईँहरूले त्यो मानौ नयाँ फोन किन्नुभयो अरे, अनि नयाँ फोन कसरी युज गर्ने भनेर एउटा त्यो फोनको भित्र के पढ्ने कुराहरू लेखेको हुन्छ नि हैन। क्यालकुलेटर त पक्कै पनि तपाईँहरूले किन्नु भएको होला हैन, जीवनमा एकचोटि त म्याथ पढ्नुभयो होला नि त। म्याथ पढ्दाखेरि क्यालकुलेटर मानौ किन्नुभयो भने क्यालकुलेटर किन्दाखेरि क्यालकुलेटर कसरी युज गर्ने भनेर त्यहाँनिर एउटा पत्र दिएको हुन्छ नि, त्यो पत्रलाई चाहिँ हामी सलम्यङ स भन्छौँ है। सलम्यङ व्याख्या, स भनेको पत्र, व्याख्या पत्र अथवा म्यानुअल, म्यानुअल भन्दा पनि भयो अथवा व्याख्या पत्रलाई चाहिँ सलम्यङ स भन्छ। कहिलेकाहीँ यही मिनिङहरू पनि दोहोरिरहेको हुन्छ है। सलम्यङ हादाबाटै सलम्यङ स, सलम्यङ व्याख्या, स भनेको पत्र अथवा म्यानुअल, कसरी युज गर्ने भनेर तरिकाहरू लेखेको एउटा किताब पत्र भनेर जस्तो अर्थ दिने भयो है। ल अब यहाँका मिनिङहरू याद गरौँ है। अविलमा भनेको छ सिक्छेरियो खाद्य सामग्री अथवा खानाका सामग्रीको ख्वाली रेखदेख, खाद्य सामग्री अथवा खानाका सामग्रीको ख्वाली रेखदेखसँग ख्वाल्यन अवी सम्बन्धित शब्दावली। पहिले त म यसलाई डिटेलमा देखाउँछु, त्यसपछि यो मिनिङ पढ्न त एक मिनट पनि लाग्दैन, तर बुझौँ, यहाँ बुझ्नु पर्यो नि त होइन। ल यहाँनिर हेर्ने त यो त फ्रिज भयो होइन, यो के हो नेङजाङ्गो। उम्सिगुल साङ्हाजी आङ्खे खानालाई नसड्ने गरी फोगवा नानुन छाङ्छी भन्न सकिन्छ। भण्डारण गर्ने उपकरण, यसलाई हामी नेङजाङ्गो भन्छौँ है। नेङजाङ्गो, नेङजाङ्गो भनेको फ्रिज। अब फ्रिजमा दुईटा काम गरिन्छ है, एउटा डिप फ्रिज गर्ने, अर्को चिसो मात्रै बनाउने काम गरिन्छ। डिप फ्रिज भन्यो भने पुरै आइस नै बनाउने, बरफै बनाउने भयो, अनि चिसो मात्रै बनाउने भन्यो भने डिप फ्रिज होइन, अलिकति चिसो मात्रै बनाउने दुईटा काम हुन्छ फ्रिजमा। एउटा माथि हेर्नु त के लेखेको छ, नेङजाङ छाङ्गो, फ्रिज भण्डारण भन्न सकिन्छ। नेङजाङ छाङ्गो भनेको फ्रिज भण्डारण अथवा चिसो भण्डारण भनौँ है। नेङजाङ भनेको फ्रिजबाट आएको, चिसो अथवा फ्रिज भण्डारण भन्न सकिन्छ यसलाई, फ्रिज भण्डारण। यो भन्न खोजेको चाहिँ के हो भने जस्तै यसमा चाहिँ प्राय हैन सागसब्जीहरू हैन, सागसब्जीहरूलाई फ्रिजको पनि स्टेप स्टेप हुन्छ, याद गर्नुभयो होला। अलिक माथिको तहमा राख्नुभयो भने त्यहाँ आइस नै आइस हुन्छ क्या, पुरै आइसै बनाउने खालको हुन्छ। त्यस्तो आइसमा नराखेर नर्मल चिसो मात्रै बनाउने उद्देश्यमा भण्डारण गर्नु, चिसो बनाउने उद्देश्य मात्र हो है, यो चिसो बनाउने उद्देश्य हो हैन। यसलाई चाहिँ आइस बनाउने भन्दा नि नकुहियोस् भनेर सागसब्जीलाई चिसो मात्र बनाउने हो। जस्तै यो नेङजाङ फगवान भन्यो भने चाहिँ त्यही सागसब्जीहरू भण्डारण गर्ने, सागलाई लगेर त्यो फ्रिजै बनाउनु भयो भने त त्यो साग त खानै नहुने हुन्छ नि त, त्यसलाई त नर्मल चिसो बनाउनु पर्यो। यो चाहिँ 0 देखि 10 डिग्री सेन्टिग्रेडमा चिसो बनाइएको हुन्छ नेङजाङ छाङ्गोलाई। अनि यो नेङदोङ फोगवान भन्यो भने डिप फ्रिज भण्डारण भन्ने हुन्छ है। नेङदोङ भनेको चाहिँ डिप फ्रिज भनेको पुरै उयो बरफै बनाउने के, डिप फ्रिज भण्डारण भनेर बुझ्ने है। यो नेङदोङ भनेको deep fridge, DEEP deep fridge, अनि फोगवान आदाको फोगवानले के जनायो, भण्डारण है, डिप फ्रिज भण्डारण भन्छ। यसमा चाहिँ विशेष गरेर -19 डिग्री सेन्टिग्रेड हैन, यत्रो माइनसमा के गरिन्छ भने भण्डारण गरिन्छ कि योभन्दा कम अथवा बढीमा -19 डिग्री तापक्रममा राखेर के गरिन्छ, भण्डारण गरिन्छ। एकदम चिसो बनाउने, फ्रिजै बनाउने हो क्या यो चाहिँ, बरफ आइस नै बनाएर भण्डारण गर्ने हो हैन। त्यसलाई चाहिँ के भन्छ, नेङदोङ फोगवान भन्छ। यसमा चाहिँ प्राय माछा मासुहरू के, माछा मासुहरूलाई चाहिँ डिप फ्रिजमा राखेको पाइन्छ है। सागसब्जीहरू नर्मल कुराहरूलाई चाहिँ चिसो मात्रै बनाउने, नकुहियोस् भनेर राख्ने हो, यो नेङजाङ फुगवान भयो हैन। फ्रिज अथवा चिसो भण्डारण, चिसो मात्रै बनाउने उद्देश्य भयो है यो चाहिँ। तर नेङदोङ फोगवान भन्यो भने डिप फ्रिज भण्डारण भनेको मतलब बरफै बनाउने, त्यसलाई एकदम धेरै -19 डिग्री सेन्टिग्रेडमा राखेर चिसो बनाउने के, -19 डिग्री अथवा त्योभन्दा थोरै कममा राखेर पुरै फ्रिजै बनाउने भयो। प्रायः जसो माछा मासुहरू चाहिँ डिप फ्रिजमा राखिन्छ भनेर बुझ्नु है, बुझ्यो? माछा मासु मोमोहरू पनि प्रायः जसो डिप फ्रिजमै राखेको हुन्छ। ल यो नेङजाङ्गोमा दुईटा काम हुन्छ, त्यो तपाईँहरूले घरमा युज गर्नु नै भएको छ, थाहा छँदैछ। ल त्यसपछि यतापट्टि जाउँ, दुईटा मिनिङ याद गरौँ है। यहाँनिर के भनेको छ, तलतिर पिक्चर पनि हेरौँ न, पिक्चर हेर्दै यसले यहाँनिर के गरेको रहेछ, अर्डर पत्र चेक जाँच गर्दैछ है। छुमुन छ, छुमुन भनेको अर्डर गर्नु हो नि त होइन। हेर छुमुनादा, छुमुनादा र सिखिदा, छुमुनादा सिखिदा भन भने अर्डर गर्नु है, अर्डर गर्नु। अनि सरयु र मुन्स भनेको कागजात, सरयु त्यसै गरेर मुन्स, मुन्स कागजात अथवा डकुमेन्ट भन्ने हुन्छ है, कागजात। अब यो दुईटा कुरा मिलेर हेर्नु, छुमुन नादाको छुमुनले अर्डर अनि सरयुको स अथवा मुन्सको सले कागजात, अर्डरको कागजात अथवा अर्डर पत्र भन्ने भयो कि, अर्डर पत्र। अनि वागिनादा भनेको चेक जाँच गर्नु, अर्डर पत्र वागिनादा चेक जाँच गर्नु भन्छ। अनि यो खम्सु हादा भनेको पनि चेक जाँच गर्नु भन्ने भवे हो होइन। यो चेक जाँच गरिरहेछ यो मान्छेले, यसले चाहिँ हेरिरहेछ होइन, भागिनमा चाहिँ त्यहाँ भएका कुराहरू हेरिरहेछ, यो मान्छेले चेक जाँच गर्नु चाहिँ के भयो, खम्सु हादा, सिमिलर हो, चेक जाँच गर्नु। अहिले म सिमिलरहरू लेख्दिउँला है तपाईँहरूलाई, अहिले चाहिँ चेक जाँच गर्नु भनेर बुझ्नु, चेक जाँच गर्नु बुझ्यो, चेक जाँच गर्नु। ल छुमुन सरुल वागिनादा अर्डर पत्र चेक जाँच गर्नु, खम्सु हादा भनेको पनि के रहेछ, चेक जाँच गर्नु भन्ने भयो है, बुझ्यो। त्यस्तै गरेर यहाँनिर हेर्ने त मिल्फे योङ्गी भनेको छ नि होइन, यो चाहिँ हावा नछिर्ने साधनलाई चाहिँ के भन्छ, मिल्फे योङ्गी भन्छ। यहाँनिर हावा नछिर्ने पुरै ठ्याप्प बन्द गरेर राखेको साधन भयो कि मिल्फे योङ्गी। पहिले त चेक जाँच गर्नुका फिसुतहरू लेखिदिन्छु। खम्सु हादा, यहाँनिर के आयो, वागिनादा होइन, वागिनादा एकैचोटि पढ्नु न, त्यसो हुँदाखेरि तपाईँलाई मिनिङ याद गर्न पनि सजिलो हुन्छ। त्यसै गरेर खम्जिनादा, खम्जिन र खम्सा चाहिँ प्रायः स्वास्थ्यमा लागेको हुन्छ है, खम्जिनादा, खम्सा हादा, खम्सा हादा पनि चेक जाँच गर्नु, अगाडि पनि लेखिसकेका मिनिङहरू हो यो। छोए हादा, छोए हादा पनि के हो, चेक जाँच गर्नु। साल्फिदा परीक्षण गर्नु अथवा चेक जाँच गर्नु के हो, साल्फिदा। कोरिया प्रवेशको परीक्षण गर्नु भन्यो भने सिम्सा हादा, सिम्सा हादा, ए सिम्सा हादा। खम्थो हादा, खम्थो हादा। यो सबैलाई चेक जाँच गर्नु भनेर एकचोटि फेरि मिनिङ रिभिजन गर्नु होला। चेक जाँच गर्नु, चेक जाँच गर्नु भन्ने हुन्छ है। ल सिम्सा हादा, खम्थो हादा, खम्सु हादा, वागिनादा, खम्जिनादा, खम्सा हादा, छोए हादा, साल्फिदा, अझै अरू पनि हुनसक्छ होइन। जस यति चाहिँ याद गर्नु होला, यति याद गर्नु भने अझ सहज हुनेछ उता गएर। अनि मिल्फे योङ्गी, योङ्गी भनेको छ नि यस्ता साधनहरू सामानहरूलाई के भन्छ, योङ्गी भन्छ। योङ्गी भनेको साधन भन्ने भयो। पहिले त नर्मल बेसिक भव याद गरौँ, त्यसपछि जोड्दै पढ्ने क्या तपाईँले। योङ्गी भनेको साधन अथवा बक्सहरूलाई योङ्गी भन्छ। अनि मिल्फे थोइदा, मिल्फे थोएदा, मिल्फे थोएदा भनेको बन्द हुनु। फेरि त्यो कलेज विद्यालय बन्द भन्ने होइन, यो चाहिँ हावा नछुन्ने खालको होइन, हावा रहित हुनुलाई चाहिँ के भन्छ, मिल्फे थोएदा भन्छ क्या। बन्द हुनु भनेको हावा नछिर्ने, हावा रहित हुनु भनेर बुझ्दा अझ राम्रो होला है। हावा रहित हुनु अथवा बन्द हुनु भन्नु। कहिलेकाहीँ मिल्फे थोइन खोङ्गान भनेर आउँछ कि, हावा नछिर्ने ठाउँ हुन्छ नि, त्यस्तो ठाउँलाई चाहिँ के भन्छ, मिल्फे थोइन खोङ्गान, बन्द ठाउँ, मिल्फे थोइन खोङ्गान, बन्द ठाउँ। बन्द ठाउँ भनेको बन्द भएको होइन, हावा नछिर्ने, गुम्सेको होइन, बन्द ठाउँ, मिल्फे थोइन खोङ्गान, बन्द ठाउँ। अब भनिसकेपछि मिल्फे योङ्गी भनेको के भयो, हावा रहित साधन अथवा हावा नछिर्ने बक्सलाई चाहिँ के भन्छ, मिल्फे योङ्गी भन्छ है। मिल्फे योङ्गी, हावा रहित बक्स अथवा बन्द बक्स होइन, यो हेर्नु न, पुरै ट्याप्प हावा नछिर्ने गरी लगाएको बक्स के, मिल्फे योङ्गी, हावा रहित बक्स अथवा साधन भन्दा पनि हुन्छ, हावारहित बक्स अथवा बन्द साधन, हावा नछिर्ने साधन भन्न खोजेको है। हावा नछिर्ने साधन अथवा हावारहित बक्सलाई के भन्छ? मिल्फे योङ्गी, मिल्फे योङ्गी। ल पक्कै पनि याद गर्नुभयो होला यो मिनिङहरू। त्यस्तै गरेर यतापट्टि यहाँनिर के गरेको छ? बाँडेको छ नि त होइन। बाँड्नु अथवा डिभाइड गर्नुलाई के भन्दो रहेछ? सोबुनादा। याद गर्नु त, सोबुनादा, त्यसै गरेर नानुदा, सोबुनादा, नानुदा, फुन्बे आदा, बाँड्नु भन्ने भयो यो, खारुदा फुन्बे आदा होइन। र फेरि एकपटक याद गर्ने त, सोबुनादा, नानुदा, फुन्बे आदा, खारुदा भन्ने बाँड्नु भन्ने भयो। अनि थेयोङ न्याङ भनेको छ ठुलो मात्रा, ठुलो परिमाणलाई थेयोङ न्याङ भन्छ है। ठुलो मात्रा अथवा ठुलो परिणाम, अधिक मात्रा, थेयोङ न्याङ भनेर पढ्ने साउन्ड आउँछ भन्दा हुँदैन। ल ठुलो मात्रा अथवा ठुलो परिणामलाई के भन्दो रहेछ? थेयोङ न्याङ भन्छ है। र त्यसै गरेर सोसु भन्यो भने सस, खाने ससलाई के भन्छ? सोसु, खाने सस, सोसु भनेको खाने सस भन्ने भयो। बाहिरी आवाज आयो होला है, मिलाएर पढ्नु। सोसु भनेर नै खाने सस, खाने सस भनेर बुझ्ने। ल यहाँनिर भनेको छ अनि कुनै पनि खानाको म्याद सकिन्छ नि होइन, म्याद सकिनुलाई चाहिँ खिहान भन्छ के। खिहान भनेको के हो? म्याद सकिनु। अनि सोबी भनेको उपभोग, खिहान भनेको म्याद सकिनु, डेट एक्सपायर हुनु है। ल अनि सोबी भनेको उपभोग अथवा खपत भन्ने भयो। खियान भनेको म्याद सकिने मिति, दुईटा मिलेर हेर्नु त। सोबी खियान भन्यो भने खपतको अथवा उपभोगको, सेवन गर्ने कुराको म्याद सकिने मितिलाई के भन्दो रहेछ? सोबी खिहान भन्छ है, बुझ्यो? अनि त्यसरी खेबोङ आधा, खेबोङ आधा भनेको खोल्नु होइन, खोल्नु चाहिँ के भयो? खेबोङ आधा खोल्नु, जस्तै प्याकेटमा हालेका कुराहरू खोल्नु। यहाँनिर हेर्नु नि, यो खेबोङ आधा गरेको होइन त, बक्सलाई के गरिरहेछ? ओपन गरिरहेछ, खोलिरहेछ, त्यो खेबोङ आधा भयो। खोल्नु अथवा कहिलेकाहीँ आयोजना गर्नु पनि हुन्छ, कहिलेकाहीँ आयोजना गर्नु भन्ने पनि हुन्छ, तर बक्समा भएका कुराहरू खोल्नु भन्ने अर्थ लाग्छ यहाँ चाहिँ। खेबोङ आधा खोल्नु, बक्समा भएका कुराहरू। यसको फान्दैमा सिल गर्नु, मिलबोङ आधा, सिलबन्दी अथवा सिल गर्नु, सिलबन्दी गर्नु के भयो? मिलबोङ आधा भन्नु है, बुझ्यो? ल सिक छाजे, खाद्य सामग्री अथवा खानाको, सिक खानाको छाजे सामग्री, खाद्य सामग्री, खाद्य सामग्री। बाहिरको साउन्ड आयो होला है कि छैन? अनि यो थोङ छोरिम भनेको बट्टाको खाना, थोङ भनेको भाँडो होइन, अनि थोङ छोरिम भनौँ भने प्याकेटको खाना भनेर बुझ्ने। थोङ भनेको भाँडो बट्टा भन्ने भयो। गोलो चिजलाई के भन्छ? थोङ भन्छ नि त। बट्टा अथवा बक्सको। छोरिम भनेको छोरिदाबाट छोरिम, कुकिङ खाना, छोरिदाबाट छोरिम भनेको है। बक्समा राखिएको खानालाई के भन्छ? थोङ छोरिम। थोङ भनेको बट्टा डल्ला भन्ने भयो, छोरिदा छोरी हादाबाट छोरिम भनेको खाना भन्ने भयो, बट्टाको खाना भन्ने भयो। बुझ्यो? ल पक्कै पनि यो बुझ्नुभयो होला। म फेरि एकचोटि सर र माथिदेखि भनिदिन्छु है, मिनिङलाई डिटेलमा हेरेको छौँ हामीले। सिक छेरियो भनेको खाद्य सामग्रीको ख्वाली रेखदेखसँग ख्वाले नहुई सम्बन्धित औई। छुमुन सरुल अर्डर पत्र वागिनादा चेक जाँच गर्नु, खम्सु हादा पनि चेक जाँच गर्नु। अनि मिल्फे योङ्गी भनेको बन्द साधन अथवा हावा रहित बक्स, हावा नछिर्ने साधन। अनि त्यसै गरेर सोबुनादा नानुदा भन्यो भने बाँड्नु भन्ने भयो। त्यसै गरेर नेङजाङ छाङ्गो भनेको चिसो भण्डारण अथवा फ्रिज भण्डारण, चिसो मात्र बनाउने भयो। तर डिप फ्रिज भण्डारणलाई चाहिँ नेङदोङ फोगवान भन्छ। यो चाहिँ पुरै बरफ आइस नै बनाउने भयो है, डिप फ्रिज भण्डारण नेङदोङ फोगवान। त्यसै गरेर सोबी खियान भने सोबी उपभोग गर्ने, खियान भनेको म्याद सकिने दिन, उपभोगको म्याद सकिने दिन, कुनै खानाको डेट एक्सपायर हुने मितिलाई नै के भन्छ? सोबी, उपभोगको खियान म्याद सकिने मिति। अनि खेबोङ आधा भनेको खोल्नु, कुनै पनि प्याकिङ गरेका कुराहरूलाई खोल्नु खेबोङ आधा। अनि थेयोङ न्याङ भन्यो भने ठुलो मात्रा, ठुलो मात्रालाई थेयोङ न्याङ भन्छ। सुसु भनेको खाने सस। अनि थोङ छोरिम भनेको बट्टाको खाना, थोङ भनेको बट्टा भाँडो, छोरी दाबाट छोरी हादाबाट छोरिम भनेको खाना। अनि सिक छाजे भनेको खाद्य सामग्री, सिक खानाको छाजे भनेको सामग्री है। ल अतल जाउँ अब फेरि। छुबाङ योङफुम भनेको छ, छुबाङ भनेको किचनको, योङफुम भनेको सामान, किचन भान्सा सामान, किचनको सामान है। छुबाङ पुअक योरिसिल छोरीसिल भनेको के रहेछ? पकाउने ठाउँ अथवा किचन भन्ने भयो। सरी। अनि योङफुमले के जनायो? सामान भन्ने जनायो है, योङफुमले सामान भन्ने जनाउँछ। ल अब किचनका सामानहरूभित्र के के पर्छ भने यहाँ तलतिर गएर हेरौँ है। किचनका सामानभित्र अलिकति चित्रलाई ठुलो बनाउँछु। किचन थावल भनेको छ किचन टावेल, किचन भनेको किचनको, थावल भनेको टावेल, किचनको टावेल अथवा किचनको टिस्युलाई के भन्छ? किचन थावल भन्छ है। यो किचनको टावेल अथवा टिस्यु चाहिँ तपाईँहरूले के के गर्न युज हुन्छ भने हैन, कहिलेकाहीँ त्यो पकौडाहरू के के खानुभयो भने हैन, आलु चिप्सहरू खानुभयो भने त्यो कुराहरू, चिल्लो कुराहरू यो तौलियाले, टावेलले, यो टिस्युले सोच्ने काम गर्छ। जस्तै यसमा केही खाना बेरेर हालिदिनु भयो भने त्यहाँ भएको तेल चाहिँ यसले सोच्ने भयो क्या यो किचन थावेलले। अनि त्यसै गरेर सफा गर्न पनि युज हुन्छ है, यो सफा गर्नलाई पनि हामी किचन थावलको युज गर्छौँ, केही पुस्न सफा गर्न युज हुने भयो। अनि पानी तेलहरू सोच्ने काम पनि गर्ने भयो क्या, पानी तेलहरू सोच्ने काम पनि गर्छ भनेर बुझ्ने, बुझ्यो? अनि सफा पनि गर्न मिल्यो यसले, सफा गर्ने, सोच्ने हैन त्यो, अनि केही कुराहरू राख्न पनि मिल्यो। अनि छिफ ब्याग भनेको चेन ब्याग अथवा जिपर ब्याग हैन, चेन ब्याग, छिफ भनेको चेन, चेन अनि फेक भनेको ब्याग अथवा झोला, चेन भएको झोला अथवा चेनको झोला, चेन भएको भनौँ न, चेनको भन्दा नि चेन भएको, चेन भएको झोला अथवा जिफर, चेन भएको झोलालाई के भन्छ? छिफ बेक भन्छ है। छिफ भनेको चेन, फेक भनेको झोला। यस्तो खालको झोला के हेर्नु त, यो ट्याप्प यसरी बन्द गर्न मिल्छ नि त होइन, यो टाइपको झोला है, छिफ बेक भन्छ। अहिले म चित्र देखाउँछु। अनि त्यसै गरेर फिनिल लेम भनेको छ होइन, प्लास्टिकको ऱ्याम भनेर बुझ्ने। जुन प्याकिङ गर्ने साधनलाई चाहिँ फिनिल भनेको प्लास्टिक भयो, रेम भनेको ऱ्याप भयो होइन, त्यो ऱ्याप भनेको बेर्नु भन्ने हुन्छ होइन, बेर्ने। फिनिल प्लास्टिक, रेप भनौँ ऱ्याप अथवा बेर्ने, बेर्ने साधन, बेर्ने साधन अथवा प्लास्टिकको ऱ्याप भन्न सके, प्लास्टिकको ऱ्याप, प्लास्टिकको ऱ्याप अथवा बेर्ने साधन। हेर्नु त, यो खाना भयो नि, यो खानालाई माथिबाट यसरी प्लास्टिकले बेर्ने साधन हुन्छ, त्यसलाई फिनिल लेप भन्छ है। फिनिल लेप, उच्चारण चाहिँ फिनिल लेप गर्ने, बेर्ने साधन अथवा प्लास्टिकको ऱ्याप। रेप भनेकै के हो? रेप भनेकै बेर्नु, फेरि अर्को रेप सम्झिनुहुन्छ है। यो रेप भनेको बेर्नु अथवा ऱ्याप गर्नु भन्ने भयो, फिनिल भनेकै प्लास्टिक, अनि उच्चारण गर्दा फिनिल लेप, प्लास्टिकको बेर्ने साधन अथवा बेर्ने साधन मात्रै भन्ने भयो। अनि उइसेङ बेग भन्यो भने सफा ब्याग, उइसेङ भनेको सफा अनि बेग भनेको ब्याग होइन। उइसेङको अर्थ नै के हो? सरसफाइ। उइसेङ बोक भन्यो भने सरसफाइ गर्दा लगाउने कपडा, सरसफाइ गर्दा लगाउने कपडा, सरसफाइ गर्दा लगाउने कपडा, उइसेङ बोक, सरसफाइ गर्दा लगाउने कपडा। बोक बनाउने कपडा, फेरि फेक बनाउने ब्याग झोला भन्ने भयो क्या। यस्तो सेतो कपडाहरूलाई चाहिँ, सेतो के भन्छ ब्यागहरूलाई चाहिँ उइसेङ बेग भन्छ है। उइसेङको अर्थ नै सरसफाइ, बेग भनेको ब्याग भयो नि त होइन। सरसफाइ गर्दा लगाउने कपडालाई चाहिँ बोकले जनायो। अहिले म पिक्चर देखाउँछु। अनि माङ भनेको जाली, सब्जीहरू राख्ने जाली हुन्छ नि होइन, त्यसलाई माङ भन्छ है। माङ भनेको जाली, माङ भनेको के रहेछ? जाली, नेट भन्ने भयो। यो चाहिँ यसरी सब्जीहरू राख्ने होइन, धुनको लागि। म आज औी बनाउन भएन, भोलि चाहिँ तपाईँहरूलाई औी म बनाएर देखाउँछु। यो चाहिँ यो के भन्छ सागसब्जीहरू भण्डारण गर्न पनि राख्ने भयो। अनि सागसब्जीहरू यसमा हालेर सजिलै धुन पखाल्न पनि मिल्छ क्या, यो माङमा जाली भयो है, जाली। अनि कुकिङ होइल भनेको छ नि, होइल भनेको चाहिँ अब त्यो एल्युमिनियमको भन्ने जनाउँछ। खाना पकाउने एल्युमिनियमको पेपर अथवा फोइल, खाना बनाउने एल्युमिनियम पेपर अथवा फोइल भन्दा पनि हुन्छ, कुकिङ फोइल भन्दा पनि भयो, अथवा खाना बनाउने एल्युमिनियम पेपर भन्दा पनि भयो है। कुकिङ भनेको कुकिङ, खाना बनाउने, फोइल भनेको फोइल अथवा एल्युमिनियम पेपरलाई के भन्छ? होइल भन्छ कि। यहाँनिर हेर्नु है, यो जुन कुकिङ ओइल भयो नि, जस्तै तपाईँले मासुहरू काट्नुहुन्छ, त्यहाँ मरमसलाहरू हाल्ने चिजहरू सबै हाल्नुहुन्छ। अनि हालिसकेपछि यो जुन एल्युमिनियमको पेपर छ, यो पेपरमा चाहिँ त्यो मासु हालेर पुरै त्यसलाई प्याकिङ गर्नुहुन्छ। अनि आगोमा हालिदिइसकेपछि अटोमेटिक पाक्छ, यो जल्दैन है, यो एल्युमिनियमको पेपर जल्दैन। अनि धेरै डढिसकेपछि त्यसलाई झिकेर खाने त हो होइन, बुझ्यो? ल, खाना पकाउने फोइल अथवा खाना पकाउने एल्युमिनियम पेपर, जहाँ चाहिँ मासुहरू खानेकुराहरू बेरेर आगोमा हाल्ने हो, आगोमा हाल्दाखेरि जल्दैन, यो पेपर जल्दैन है। ल, अब तलतिर भनेको छ एक दुईवटा कुराहरू हेरौँ त, जस्तै सक्ता, सक्ता र साङहादा भन्यो भने कुइनु सर्नु होइन। यो पिक्चर अहिले म देखाउँछु होइन, पहिले चाहिँ यो मिनिङ याद गरौँ। सक्ता साङहादा, कुहिनु अथवा सर्नु, कुहिनु अथवा सर्नु चाहिँ सक्ता अनि साङहादा भन्ने भयो। फेरि यसको फान्देमाल ताजा हुनु, सिङसिङ हादा, सिङसिङ हादा। अनि सिन्सनादा, ताजा हुनु है। सक्ता साङहादा सर्नु कुहिनु, सिङसिङ हादा र सिन्सनादा भन्ने ताजा हुनु भन्नु त। फेरि अर्को सक्ता भन्यो भने चाहिँ मिक्स गर्नु है, यो सक्ता, यो सक्ता भन्यो भने चाहिँ मिक्स गर्नु भन्ने अर्थ लाग्छ नि, मिक्स गर्नु। अनि त्यसै गरेर सिदुल्दा, सिदुल्दा भन्यो भने ओइलिनु, ओइलिनु, ओइलिनु। जस्तै कोछी सिदुल्दा भन्यो भने फुल ओइलिनु होइन, छेसो सिदुल्दा भन्यो भने सागसब्जीहरू ओइलिनु भन्छौँ नि होइन, ओइलिनु अथवा झर्नु होइन, ओइलिनु झर्नु भन्ने जस्तो अर्थ दिन्छ। यहाँ चाहिँ ओइलिनु, सागसब्जीहरू ओइलिन्छ नि होइन। अनि नोक्ता, टु मेल्ट, पग्लिनु, पग्लिनु नोक्ता। अघि नोक्ताको सिमिलर हामीले के लेख्यौँ? हेदोङ हादा होइन, नोक्ता र हेदोङ हादा भनेको पग्लिनु। आफै पग्लिन्छ भने नोक्ता भयो, अन्य माध्यमबाट पग्लिन्छ भने त्यो के भयो? नोगिदा भयो है, नोगिदा। अनि त्यो नोगिदाको फान्देमाल के हुन्छ थाहा छ नि? नोगिदा पग्लिनु, अनि अल्दा भन्यो भने यसको फान्देमाल अल्दा हुन्छ, अल्दा भनेको जम्नु, नोगिदाको फान्देमाल अल्दा है, जम्नु। अनि सागी नादा अङ्कुराउनु अथवा टुसा उम्रिनु, के अङ्कुराउनु अथवा टुसा उम्रिनुलाई के भन्छ? सागी नादा। टुसा आउनु भन्दा नि हुन्छ, सागी नादा टुसा आउनु। जस्तै आलु रोप्ने बेलामा आलुको टुसाहरू आउँछ होइन, अथवा त्यो के भन्छ मटरहरू होइन, चना मटरहरूको पनि टुसाहरू आउँछ नि पानीमा भिजाउनु भयो भने, त्यसरी टुसा आउनु अथवा अङ्कुराउनु भन्न पनि सकिन्छ कि अङ्कुराउनु, अङ्कुराउनु अथवा टुसा आउनु के रहेछ? सागी नादा। अनि सिनमुन्जी भन भने पेपरको पत्रिका होइन, सिनमुन भनेको पत्रिका, जीले कागज जनाउँछ है, कागजको पत्रिका अथवा पेपरको पत्रिका, सिनमुन्जी कागजी पत्रिका, कागजी पत्रिका अथवा पेपरको पत्रिकालाई के भन्छ? सिनमुन्जी भन्छ है, कागजको पत्रिका अथवा पेपर पत्रिका भन्ने भयो। ल, यो मिनिङहरू याद गर्नु होला। यो तलको स्टार्ट गर्नुभन्दा पहिले चाहिँ म तपाईँहरूलाई यहाँनिर एक दुईवटा चित्रहरू देखाउँछु है। ल, यो चाहिँ के भन्नु त? थोङ छोरिम होइन, थोङ छोरिम भयो है यो। थोङ छोरिम भनेको चाहिँ जुन बट्टामा पकाएर राखेका चिजहरूलाई चाहिँ हामी के भन्छौँ? थोङ छोरिम। थोङ भनेको बट्टा यस्तो भाँडो भयो, छोरी हाताबाट छोरिम भनेको पकाएको होइन, खानाको बट्टा भन्न सक्नुहुन्छ है, खानाको बट्टा। थोङ भनेको बट्टा, छोरिम भनेको कुकिङ पकाउने भयो क्या, खानाको बट्टालाई थोङ छोरिम भन्छ। यो पनि त्यही भयो, पकाएर बट्टामा राखेका चिजहरू होइन। अनि यो के भयो भन्नु त? किचन थावल होइन, किचन टावल भनेको एक खालको टिस्यु पेपर जस्तै हुन्छ, किचनको टिस्यु अथवा किचनको टावेललाई के भन्छ? किचन थावल भन्छ है, किचन थावल, किचनको टिस्यु अथवा किचनको टावेल भन्न सकियो होइन। जुन चाहिँ यहाँनिर अब ट्याक्क यसलाई चुडाएर यहाँनिर तेल भएका कुराहरू हाल्नुभयो भने तेल सोस्ने, पानीहरू सोस्ने काम पनि गर्छ, अनि सरसफाइमा पनि युज गरेको पाइन्छ है यो। यही हो होइन, एउटै कुरा हो, किचन थावल किचन टावेल भयो। अनि यो चाहिँ के भयो? ब्याग भयो, छिफफेक भन्छ होइन, चेन ब्याग है, छिफफेक, छिफ भनेको चेन, फेक भनेको ब्याग झोला होइन, छिफ चेन, जिपर, फेक भनेको ब्याग, चेन भएको ब्यागलाई छिफ ब्याग भन्छ। यसरी ट्याक्क दुईतिर छोइदिनु भयो भने अटोमेटिक लाग्छ नि होइन, त्यस्तो खालको ब्याग छिफ फेक। यो पनि त्यही हो होइन, देख्नु भएको छ नि, यत्रो भइसक्नु हो, यो पनि देख्नु भएन भने त के गर्नु होइन। छिफ फेक चेन ब्याग भन्न खोजेको है।
चेन ब्याग छिफ बेग भन्ने भयो। अनि फिनिल लेम भन्छ हैन, यसलाई चाहिँ फिनिल लेप प्लास्टिकको प्याकिङ गर्ने कुरा हैन, अथवा बेर्ने साधन भन्दा हुन्छ। फिनिल प्लास्टिकको रेप भनेको बेर्ने, उच्चारण गर्दा फिनिल लेप, फिनिल लेप प्लास्टिकको बेर्ने साधन अथवा बेर्ने साधन मात्रै भन्दा हुन्छ। बेर्ने साधन अथवा प्लास्टिकको बेर्ने साधन भन्छ है, फिनिल लेप बेर्ने साधन। यसरी क्या हेर्नु त, यो भयो नि त हैन। जस्तै भाटभटेनी हुँदै जानुभयो अथवा कुनै सब्जी किन्ने ठाउँ हुँदै जानुभयो भने त्यो सब्जीलाई यसरी बाहिरबाट कभर गरेको हुन्छ क्या, त्यो कभर गर्ने प्लास्टिकलाई चाहिँ फिनिल लेप भन्छ है, फिनिल लेप। अनि यो चाहिँ अघि उइसेङ बेग भनेको, उइसेङ बेग भन्यो भने सफा कपडा, सरी सफा प्लास्टिक भनेर पढ्यौँ। तर उइसेङ बोक भन्यो भने चाहिँ सरसफाइ गर्दा लगाउने कपडा, उइसेङ बोक सरसफाइ गर्दा लगाउने कपडा, सरसफाइ गर्दा लगाउने कपडा भयो के यो है। तर उइसेङ फेक भन्यो भने चाहिँ झोला हो नि, फेरि सफा झोला भन्नु पर्यो अब चाहिँ, उइसेङ फेक सफा झोला। तर उइसेङ बोक भन्यो भने चाहिँ बोकले कपडा जनाउँछ नि त हैन, सरसफाइ गर्दा लगाउने कपडालाई उइसेङ बोक भन्छ है। यो कुराहरू ख्याल गर्ने, नझुक्किने, दुईटामा नझुक्किने, यो झोला भयो, यो कपडा भयो। ल यही त्यो कुकिङ खोइल भइहाल्यो। यो माङ जाली है, जाली हैन, जस्तै यो त देख्नु नै भएको छ नि, सागसब्जीहरू धुन पखाल्न पनि सजिलो हुन्छ। यहाँनिर मानव आलु हाल्नुभयो, पानीमा हालेर सर्र पखाल्ने हैन, धुने हैन, त्यस्तो खालको जाली नेट भयो। अथवा खाना भण्डारण गर्न स्वस्थ राख्नको लागि युज पनि गरिन्छ। माङ भनेको जाली, बुझ्यो, माङ भनेको जाली भयो है, माङ यही त हो नि हैन। यो पनि माङ भयो है। यहाँ के भन्छ खाम्जा, यहाँ मानु लसुन हालिरहेछ है। यो चाहिँ कुकिङ कोइल, कुकिङ कोइल भन्ने भयो है। ल यति रहेछ ल, कुकिङ कोइल खाना पकाउने एल्युमिनियमको पेपर हैन, कुकिङ होइल भनौँ भने खाना पकाउने एल्युमिनियमको पेपर। जस्तै यहाँनिर मासुहरू हाल्ने हैन, मासुहरू हालिसकेपछि त्यो मासुलाई ट्याक्क वरिपरिबाट प्याकिङ गर्ने अनि आगोमा हालेर मजाले पोलेर खाने क्या, त्यस्तो खालकोलाई कुकिङ होइल भन्छ है, खाना पकाउने एल्युमिनियम पेपर भन्न खोजेको। ल पक्कै पनि बुझ्नुभयो भन्ने आश छ। अब यता पनि माथि गएर एन्सर सर लगाउँदै यहाँनिर ध्यान दिएर हेर्ने है। आलमाजुन गसुल मिल्ने कुरा खोल्ला छानी मुन्जाङ्गुल वाक्य वानसँग हाँस्यो भनेको पुरा गर्नुहोस्, वानसँग आधा भनेको पुरा गर्नु है। फानुन, फा भनेको हरियो प्याज, हरियो प्याज, फानुन हरियो प्याजलाई चाहिँ ड्यास ए नस राखेर नेङजाङ फोगवानासे हो। नेङजाङ भनेको फ्रिज बनाउने होइन कि चिसो मात्र बनाउने कि, नेङजाङ चिसो फोगवानासे हो भण्डारण गर्नुहोस् अथवा फ्रिज भण्डारण गर्नुहोस् भन्छ। अब फ्रिजमा केही कुरा राख्दै हुनुहुन्छ भने है, राख्दै हुनुहुन्छ भने के गर्नु पर्यो, कस्तो साधनमा राख्ने, हावा नछिर्ने साधनमा राख्ने हो नि त। फानुन हरियो प्याजलाई चाहिँ मिल्फे योङ्गी, मिल्फे योङ्गी हावा रहित, मिल्फे भनेको हावा रहित, योङ्गी भनेको बक्स साधन है। फानुन हरियो प्याजलाई मिल्फे योङ्गी हावा रहित साधनमा अथवा बन्द बक्समा नअस राखेर नेङजाङ चिसो बनाउने फोगवानासे भण्डारण गर्नुहोस्, चिसो भण्डारण गर्नुहोस्। फेछुनुन, फेछु भनेको यो चाइनिज बन्दा भयो है। फेछुनुन चाइनिज बन्दालाई चाहिँ सित्ता धुनु अनि न्यानुनु वे भनेको ए पछि, अनि सिसुन वे धुएपछि ड्यास ए स, ए सास भनेको बेरेर प्याकिङ गरेर, बेरेर अथवा प्याकिङ गरेर, प्याकिङ गरेर थुसेयो राख्नुहोस्। अब केले बेर्ने प्याकिङ गर्ने भन्ने कुरा हो सर, केले बेर्ने हो, यो बेर्ने साधन होइन त, फिनिल लेम, फिनिल लेप है। ल फेछुनुन चाइनिज बन्दालाई सिसुन वे धुएपछि फिलिन लेबेस, फिलिन लेबेस पढ्ने है, फिनिल लेबेस हैन, बेर्ने साधनद्वारा सास बेरेर थुसेयो राख्नुहोस् अथवा फिल्म लेपलेप सास बेरेर अथवा प्याकिङ गरेर थुसेयो राख्नुहोस्। साम छेसो, छेसो भनेको सागसब्जी, छेसो र याच्छे भन्यो भने सागसब्जी भन्ने हुन्छ। साम छेसो भन्यो भने साम सागसब्जी अथवा प्याकिङ सागसब्जी भन्न सकिन्छ है। प्याकिङ सागसब्जी, प्याकिङ सागसब्जी। अब कस्तो प्याकिङ सागसब्जी भने जुन चाहिँ हामीले सलादको रूपमा खाने सागसब्जी हुन्छ नि त्यसलाई साम छेसो भन्छ के, अथवा बेर्ने सागसब्जी, प्याकिङ गर्ने सागसब्जी भन्दा नि हुन्छ। जस्तै कोरियामा त्यो के भन्छ खोइजीगोगी होइन, त्यो के भन्छ सामगेथाङ होइन, सामगेपसाल होइन। ल कोरियामा चाहिँ सामगेपसाल खाने बेलामा चाहिँ के गरिन्छ भने मासु चाहिँ यो जुन सामगेपसाल त्यो बङ्गुरको मासुलाई चाहिँ यस्तो सागसब्जीमा हालेर बेरेर खाइन्छ क्या। त्यसरी बेरेर खाने अथवा सलादको रूपमा खाने सागसब्जीलाई सामछेसो भन्छ है। अनि सामछेसो नुन बेरेर खाने अथवा प्याकिङ सागसब्जी चाहिँ ड्यास उरोद्वारा सास प्याकिङ गरेर छिफबेगे च्यान ब्याग अथवा जुन जिपरको ब्याग अथवा झोलामा फुगवानासे भण्डारण गर्नुहोस् भन्छ। अब यसलाई बेर्ने यहाँनिर कुन छ, यहाँनिर हेर्नु त टिस्यु पेपर जस्तो देखिने त यो के हो, किचन थावल हो नि त होइन, किचन टावेल होइन त यो, किचन थावल है। सामछेसोनुन प्याकिङ सागसब्जीलाई चाहिँ किचन थावल भनेको किचन टावेलद्वारा सास बेरेर अथवा प्याकिङ गरेर छिफबेगमा अथवा चेन बेगमा फुगवानासे भण्डारण गर्नुहोस्। अनि अर्को रह्यो उतापट्टि गएर हेरौँ त याङफानुन, याङफा भनेको सुकेको प्याज है, फा चाहिँ हरियो प्याज, याङफा सुकेको प्याज। याङफानुन सुकेको प्याजलाई चाहिँ मागे जालीमा नअस राखेर सनुरान खोसे शीतल ठाउँमा, सनुराधा भनेको चिसो अथवा शीतल, सनुरान चिसो खोसे ठाउँमा अथवा शीतल ठाउँमा खुस्यो राख्नुहोस्। सनुराधा शीतल हुनु है, यहाँ त चिसो भनेर वाक्य मिलाउँदा हुन्छ। सन्सनादा सिवनादा चिसो हुनु, चिसो हुनु भन्ने भयो। सनुराधा सनसनादा शिवनादा भन्नु भने चिसो हुनु भन्ने हुन्छ। ल पक्कै पनि यो बुझ्नुभयो होला है। ल तलतिर जाउँ त। भिएसटी प्लस आशाया हेर्नुहुँदै असाया हेर्नुहुँदै यसाया हेर्नुहुँदै वसाया हेर्नुहुँदै भनेको नु पर्ने थियो तर है, नु पर्ने थियो तर, गर्नै पर्ने काम, तपाईँले गर्नै पर्ने काम गर्न नसक्दा है, नु पर्ने थियो तर। भिएसटी प्लस आशाया हेर्नुहुँदै असाया हेर्नुहुँदै, ईबाट इन्डिङ भयो इलाई हटाएर य स या हेर्नुहुँदै, हेर्नुहुँदै, हादा भयो हादालाई हे स या हेर्नुहुँदै, गर्नै पर्ने काम गर्न नसक्दा, नु पर्ने थियो तर। लो भन्दैछ। ल अब तलतिर जाने त आशाया असाया हेर्नुहुँदै नु पर्ने थियो तर भन्ने ग्रामर चाहिँ थोङ्सा भव ह्यङयङसा क्रिया विशेषणमा फुछटासी अतन हेङ्गुरिल, कुनै कार्य अथवा कुनै काम हाजी मोथान गर्न नसकेको हुए भनेको पश्चाताप, हुए हादा भनेको के हो, पश्चाताप हुनु होइन, हुए हादा रिग्रेट हुनु, पश्चाताप हुनु भन्छौँ नि होइन, पश्चाताप, पश्चाताप हुनु हुए हादा। अनि हुए पश्चाताप रिग्रेट तोनुन अथवा मान्जो खाजी आनुल, मान्जो खाजी मोथान सन्तुष्ट हुन नसकेको, मान्जो खादा भनेको सन्तुष्ट हुनु के, अनि मान्जो खाजी मोथान सन्तुष्ट हुन नसकेको आसुइमुल, आसुइप्ता भनेको असहज हुनु, मनखत हुनु अथवा असहज हुनुलाई आसुइप्ता भन्छ है, असहज अथवा मनखत हुनु, असहज हुनु। अनि आसुइमुल असहजलाई नाथानेन्दा जनाउँछ अरे। कुनै पनि कार्य हाजी मोथान गर्न नसकेको हुए भनेको पश्चाताप, तोनुन अथवा मान्जो खाजी मोथान भनेको सन्तुष्ट हुन नसकेको असहजतालाई चाहिँ जनाउँछ अरे यो नु पर्ने थियो तर भन्ने ग्रामर, आशाया असाया यसाया हेनुन्दे भन्ने ग्रामरले है। भवको दा हटाउने अनि अन्तिमको स्वरको एन्डिङ हेर्ने, आबाट छ अथवा ओबाट छ भने आशया हेनुन्दे लगाउने। जस्तै खादा जानु, खादाको खासया हेनुन्दे जानु पर्ने थियो तर है, खादा जानु खासया हेनुन्दे जानु पर्ने थियो तर। अनि अबाट एन्डिङ भए उबाट एन्डिङ भए डाइरेक्ट इ आयो, यो इलाई हटाएर के लगाउने, यो यसया लगाउनु पर्यो है, डाइरेक्ट इ आयो। हेर्नु त मासिदाको दा हटाउने, यसरी इबाट एन्डिङ भए इलाई हटाएर यसया हेर्नुन्दे, मासिया हेर्नुन्दे पिउनै पर्ने थियो तर। फाछिमको माथि इ भए चाहिँ असया हेर्नुन्दे लगाउने, डाइरेक्ट इ आउँछ भने चाहिँ यसरी यसया हेर्नुन्दे लगाउने। जस्तै इक्ता पढ्नु, इक्ताको के भयो, इल्गसया हेर्नुन्दे, इक्ता पढ्नु, इक्ताको दा काट्ने, दा काटेपछि फाछिमको माथि इ छ भने असया हेर्नुन्दे, इल्गसया हेर्नुन्दे पढ्नै पर्ने थियो तर अथवा पढ्नु पर्ने थियो तर भन्ने भयो। आधा भव भयो, आधालाई हेसया हेर्नुन्दे बनाउने। जस्तै छङ्सो आधा सरसफाइ गर्नु, यहाँ आधा भव छ भने अब यसलाई आधालाई नै हेसया हेर्नुन्दे, छङ्सो आधा सरसफाइ गर्नु, छङ्सो हेसया हेर्नुन्दे सरसफाइ गर्नुपर्ने थियो तर हैन, गर्नुपर्ने काम गर्न नसक्दा है। जस्तै तलतिर जाउँ त एक दुईवटा एक्जाम्पल पढाउ न। मोइमे भेलामा खासया हेर्नुन्दे जानुपर्ने थियो तर, खासया हेर्नुन्दे जानुपर्ने थियो तर मोमी आन्छुआस शरीर ठिक नभएर, राम्रो नभएर भन्नुको मतलब ठिक नभएर है, मोमी शरीर आन्छुआस ठिक नभएर मोत खासयो जान सकिन, गर्नुपर्ने काम उसले गर्न सकेन क्या। मोइमे भेलामा अथवा मिटिङ भन्न खोजेको भेलामा खासया हेर्नुन्दे जानै पर्ने थियो तर मोमी आन्छुआस शरीर ठिक नभएर मोत खासयो जान सकिन। हाङ्गुगे ओगी छने भिएसटी प्लस गी छने नु अघि, हाङ्गुगे कोरियामा ओगी छने आउनु अघि 부모님과 같이 आमा बुबासँगै सिगानुल समय मानि धेरै खाद्य सया हेर्नुन्दे लिनै पर्ने थियो तर खाजिदा भनेको लिनु है, खाजिदा लिनु। अनि खाद्य सया हेर्नुन्दे लिनै पर्ने थियो तर खुरजी मोथेछ त्यसो गर्न नसकेर आसुई भयो मनखत भयो। आसुइप्ता मनमै चोट पर्नु हैन, मनमै अलिकति असहज हुने हो तर मनमा लाग्ने हैन, अलिकति मनै रुने टाइपको हैन, मनखत हुनु भन्छ ठ्याक्कै नेपालीमा भन्दा। तपाईले मनखत हुनु भनेर पढ्दा पनि हुन्छ, असहज भन्दा पनि हुन्छ है, मनखत हुनु। ल हाङ्गुगे ओगी छने कोरिया आउनु अघि 부모님과 같이 आमा बुवासँगै सिकाउनु समय मानि धेरै खाद्य सया हेर्नुन्दे लिनै पर्ने थियो तर अथवा लिनु पर्ने थियो तर खुरजी मोथेछ त्यसो गर्न नसकेर, खुरजी मोथेछ त्यसो गर्न नसकेर आसुई भयो मनखत भयो अथवा मनमा असहज भयो भन्न खोजेको है। तलतिर गाले भन्छ सिक्ताङ रेस्टुरेन्टको येयागुल आजिक आने सयो, येयागुल बुकिङ आजिक आने सयो, अझै गर्न सक्नु भएको छैन। नाले भन्छ मियाने माफ गर्नुहोस्। मिरी र साजन भनेको अग्रिम, मिरीको फिसद के हो साजन भन्ने चाहिँ अग्रिम, अग्रिम या खेया हेनुन्दे आधा भए हेया हेनुन हेसया हेनुन्दे लगाउने, अनि या खेसया हेनुन्दे, ये खेसया हेनुन्दे बुकिङ गर्नै पर्ने थियो तर गर्न सकिन भन्न खोजेको हो नि त। मिरी अग्रिम या खेसया हेनुन्दे, ये खेसया हेनुन्दे बुकिङ गर्नै पर्ने थियो तर, तर भन्ने बित्तिकै भएन भने जस्तो बुझ्यो नि त हैन। ल यसरी याद गर्नु होला। तलतिर जाउँ हैन, यो कुराहरूलाई पनि सर बनाएर हेरौँ न। एकमा भनेको छ फोगिवा खाच्छी उदाहरण जस्तै थुवारुल संवाद भान्सँग आसे कुरा गर्नुहोस्। गाले भन्छ सातछे सात सरी सिक छाजे भनेको खाद्य सामग्री अथवा खानाका सामग्री नुनुन राख्ने सम्मान भनेको र्याक, जस्तै केही कुराको माथि राख्ने कुराहरू र्याकहरू हुन्छ नि। सन्माने र्याकमा अल्लुगी दाग, अल्लुग भनेको दाग, इसुनिका भएकोले चोम अलिकति थाक्का छुसे हो पुछिदिनुहोस्। अब भन्छ नाले छोइसङ हाम्निदा माफ गर्नुहोस्। मिरी थाक्ता भनेको अग्रिम अथवा अगाडि नै थाक्ता पुस्नु, थाक्ताको दा काट्ने अनि मिरी अग्रिम थाक्का सया हेनुन्दे पुस्नु पर्ने थियो तर हैन, नु पर्ने थियो तर पर्ने हो नि त। मिरी अग्रिम थाका सया हेनुन्दे पुस्नु पर्ने थियो तर सिगानी अफसोस सयो, समय भएन अथवा समय थिएन भन्छ है। त्यसै गरेर तलतिर जाउँ त फेदाल थोइदा भनेको डेलिभरी हुनु, फेदाल थोइन डेलिभरी भएको छेसोगा सागसब्जी सिदुन खत खाथायो ओइलिएको जस्तो छ। सिदुल्दा भनेको सागसब्जीहरू ओइलिनु के हो? सिदुल्दा। अनि सिदुन खत खाथायो ओइलिएको जस्तो छ। अनि तलतिर भन्छ नाले छोइसोङ आम्निदा माफ गर्नुहोस्, कोमकोमी सावधानपूर्वक, कोमकोमी सावधानपूर्वक खम्सु आधा चेक जाँच गर्नु अनि खम्सु हेसया हेनुन्दे यसरी युज गर्ने। ल छोइसोङ आम्निदा माफ गर्नुहोस्, कोमकोमी सावधानपूर्वक खम्सु हेसया हेनुन्दे चेक जाँच गर्नै पर्ने अथवा चेक जाँच गर्नुपर्ने थियो तर मोत फस्सयो हैन, हेर्न सकिन गर्न सकिन भनेकै मोत फस्सयो हेर्न सकिन, सावधानपूर्वक चेक जाँच गर्नुपर्ने थियो तर हेर्न सकिन। कतिर गाले भन्छ सिक थेरियो रुल भनेको जुन खाद्य सामग्रीलाई खेबोङ आगो खोलेर प्याकिङ गरेका कुरा खोल्नु खेबोङ आधा है, खोलेर थासी फेरि फोगवानाल्ते भण्डारण गर्ने बेलामा खेबोङ नाल्चारुल खोल्ने मितिलाई सचुसे हो लेखिदिनुहोस्। सदा भनेको लेख्नु अनि सचुसे हो लेखिदिनुहोस् भन्छ है। तपाईँले त्यो खोलेको मिति के जस्तै नुन खोल्नुभयो नि कुन डेटमा खोल्नु भयो त त्यो मिति भन्न खोजेको है। सिक थेरियरुल खाद्य सामग्री अथवा खानाका सामग्रीलाई खेबोङ आगो खोलेर थासी फेरि फोगवानाल्ते भण्डारण गर्ने बेलामा खेबोङ ओपन गरेको अथवा खोलेको नाल्चारुल मिति सचुसे हो लेखिदिनुहोस्। अनि तलतिर भन्छ छोइसोङे हो माफ गर्नुहोस्, खेबोङ नाल्चा परेकै कुरा ल्याउने खेबोङ नाल्चारुल लेखेको मिति सुधा लेख्नु अनि सुधाको दा हटाएर के बनाउने ससया हेनुन्दे लेख्नै पर्ने थियो तर सुधा लेख्नु ससया हेनुन्दे लेख्नै पर्ने थियो तर इत्ता बिर्सिनु इज बरियसयो भनेको बिर्सिए लेखेको देखिन्छ। ल छोइसोङ माफ गर्नुहोस्, खेबोङ नाल्चारुल खोल्ने मिति ससया हेनुन्दे लेख्नु पर्ने थियो तर इज बरियसयो बिर्सिए भन्छ है। अब तलतिर जाने फेरि सिसुन याङफानुन धोएको प्याजलाई अथवा धोएको सुकेको प्याजलाई याङफा भन्छ है। धोएको प्याजलाई चाहिँ फोकवानाल्तेनुन भण्डारण गर्ने बेलामा किचिन थावरे किचन टावल अथवा किचनको टिस्युमा, किचनको टिस्यु अथवा किचनको टावलमा सास बेरेर अथवा प्याकिङ गरेर चिफबेगे च्यान बेग अथवा जिपरको ब्यागमा 900 राख्नुहोस्। तलतिर भन्छ मियानाम्निदा माफ गर्नुहोस्, किचिन थावरे किचन टावलमा सासा या सासा सा पढ्नु पर्यो है, सासा सा हेनुन्दे, सासा सा हेनुन्दे भनेको प्याकिङ गर्नै पर्ने थियो तर काम्पा खेसयो भुसुकै बिर्सिए, काम्पा खाँदा भनेको भुसुकै बिर्सिनु है। फेरि एकपटक हेर्ने मियानाम्निदा माफ गर्नुहोस्, किचिन थावरे भनेको किचन टावलमा अथवा किचनको टिस्युमा सादा प्याकिङ गर्नु बेर्नु अनि सासाया हेनुन्दे हैन आसाया हेनुन्दे लगाउनु परेन त, अनि सासाया हेनुन्दे प्याकिङ गर्नै पर्ने थियो तर काम्पा खेसयो हैन भुसुकै बिर्सिए, काम्पा खाँदा भनेको भुसुकै बिर्सिनु है। यो त कमन आउँछ अनि सासाया चाहिँ हुन्छ है, सासाया हेनुन्दे प्याकिङ गर्नै पर्ने थियो तर काम्पा खिच्यो भुसुकै बिर्सिए, काम्पा खाँदा बिर्सिनु तर भुसुकै बिर्सिनु है। र यसरी नै बनाउनु होला, म सर र पढेर भनिदिन्छु है। फोगीवा खाची उदाहरण जस्तै थेवाए फोसी संवाद गरी हेर्नुहोस्। फोगीमा भन्छ सिक छेरियोगा खाद्यान्न सामग्री आजिक अझै थोछागुल आने सयो आइपुगेको छैन। थोछागुल हादा भनेको आइपुग्नु अथवा आउनु भन्ने हुन्छ। अनि सिक छेरियोगा खाद्यान्न सामग्री अथवा खानाको सामग्री आजिक अझै थोछागुल आने सयो आइपुगेको छैन। अनि तलतिर भन्छ मेरी अग्रिम अथवा पहिले नै छुमुने सया हेनुन्दे अर्डर गर्नु पर्ने थियो तर नु पर्ने थियो तर त पढ्ने हो, छुमुने सया हेनुन्दे अर्डर गर्नुपर्ने थियो तर भन्छ है। अनि यसलाई यतापट्टि भनेको छ सिक छेरियोगा, यही कुरालाई त बनाएको, सिक छेरियोगा खाद्यान्न सामग्री आजिक अझै थोछागुल आनेता आइपुगेको छैन, मेरी अग्रिम अथवा अगाडि नै छुमुनादा अर्डर गर्नु, त्यसलाई यसरी बनाएको छ। तपाईँहरूले पनि त्यसरी नै प्र्याक्टिस गर्नु होला। अनि थेयोङन्याङ, थेयोङन्याङ भनेको ठुलो मात्रा, ठुलो परिणाम भनेको ठुलो मात्राको छेफुम सामान इरास भएर, रास इरास भनेको भएर भएकोले भन्ने ग्रामर के भएर। अनि थेयोङन्याङ ठुलो मात्राको छेफुमी सामान इरास भएर सायङ हाँगी प्रयोग गर्न फुलफेनादा असहज हुनु, नानु अस बाँडेर फुकुवानादा भण्डारण गर्नु। उता दुईमा भन्छ छाङ्गुई नुन गोदाममा भएको सोसुए सस, खाने ससलाई सोसु भन्छ है। खाने ससको सोबी खिगानी उपभोगको म्याद सकिने मिति, सोबी उपभोग अथवा खपतको खिहानी म्याद सकिने मिति छिनात्ता कट्नु पार गर्नु। अनि नालचारुल मितिलाई वागिनादा भनेको चेक जाँच गर्नु। अनि मानुरी, मानुल भनेको लसुन, सक्ता कुहिनु सगस भनेको सडेर कुहिएर, सायङ हाल्छु अप्ता प्रयोग गर्न नसक्नु। फारामी छाल थोङानुन पास हुने चल्ने भनेको है, चल्ने अथवा पास हुने, सर्कुलेट हुने भन्न खोजेको चल्ने हैन। फारामी हावा छाल राम्रोसँग थोङानुन चल्ने, खोसे ठाउँमा थुदा भनेको राख्नु। यसै नै तपाईहरुले माथिको जस्तै गरेर सेन्टेन्स बनाउनु होला। भोलिदेखि हामी यो थेवा इल गरेर पार्ट 2 लिएर आउनेछौँ। त्यतिन्जेलसम्ममा भिडियोलाई हेरेर च्यानललाई लाइक सेयर सब्सक्राइब, च्यानललाई सब्सक्राइब गर्नुहोला अनि भिडियोलाई सेयर गर्न भने नभुल्नुहोला। अनि पुराना अगाडिका च्याप्टरहरूका भिडियोहरू पनि हेर्नुहोला भन्दै बिदा हुन चाहन्छु। 감사합니다।